नेपालमा रोजगारीको अभावका कारण विदेशिने क्रम बढिरहेका बेला ई-रिक्साले स्वदेशमै रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर जनकपुर धाम र वीरगञ्ज क्षेत्रमा करिब 81% सिटी रिक्सा चालकसँग सवारी चालक अनुमति पत्र नभएको पाइएको छ। विद्युतबाट सञ्चालन हुने भएकाले वातावरण मैत्री हुनुका साथै पेट्रोलियम पदार्थको निर्भरता घटाउन र सर्वसाधारणलाई सस्तो तथा सुलभ यातायात सेवा दिन सिटी रिक्सा प्रभावकारी बनेको नेपाल ई-रिक्सा मजदुर संगठन धनुषाका अध्यक्ष वीरेन्द्र महतो बताउँछन्।
ज्यान धनको सुरक्षा, यसको लागि चाहिँ ई-रिक्सा चालक लाइसेन्स अनुमति पत्र र ट्राफिक कार्यालयबाट जनचेतनामूलक कार्यक्रम उहाँहरूले चेतना दिई तब ई-रिक्सा चालक अनुमति पत्र प्राप्त हुने गरी चाहिँ हाम्रो मागै एजेन्डा राखेर चाहिँ ई-रिक्सा चालक अनुमति पत्र जनकपुर धाम होस्, मधेस प्रदेशैभरिका ई-रिक्सा चालकहरूलाई, जसलाई ई-रिक्सा चालक अनुमति पत्र छैन भने ढिलो भइरहेछ, त्यसलाई हाम्रो सङ्घ संस्थाबाट जुन हामीले एउटा परिचय पत्र वितरण गरे कार्यक्रम गरेका थियो, त्यो परिचय पत्र यहाँका विभिन्न सरोकारवालाहरूलाई मैले बुझाइसकेको छु, हेराइसकेको छु। यस कार्यक्रम मार्फत उहाँले सम्बोधन पनि गरिसकेका छ कि यो हजुरको परिचय पत्र राम्रो तरिकाले बनाइनु भएको छ, डाटा हुनुहुन्छ हजुरहरूसँग, यसलाई सञ्चालनमा ल्याउनुहोस्।
अधिकांश चालकहरू लिखित परीक्षा पास गर्न नसक्दा लाइसेन्स लिनबाट वञ्चित भएका छन्। धेरै चालकहरू कम साक्षर भएका कारण ट्रायल पास गरे पनि लिखित परीक्षा पास गर्न नसक्ने छन्। लाइसेन्स नहुँदा दुर्घटना भएको अवस्थामा बीमा दाबी नपाउने, क्षतिपूर्ति तिर्न नसक्दा चालकहरू कानुनी समस्यामा पर्ने र जेलसम्म जानुपर्ने अवस्था आउने गरेको रिक्सा चालक बताउँछन्।
सामान्य रूपमा हामी रिक्सा गुडाइरहेको छु, चलाइरहेको छु भने कुनै आपत्ति हुँदैन। जब हामीलाई एक्सिडेन्ट भयो, दुर्घटना भएको छ, त्यति बेला गएर हामीलाई कठिनाइ हुन्छ। जब कुनै मान्छेलाई बढी नै क्षतिपूर्ति भयो भने हामीलाई तिर्न पनि गाह्रो हुन्छ। लाइसेन्स नभएको खण्डमा हामीलाई जेल समेत जान परेको अवस्था भएको छ। प्राय हामीलाई लाइसेन्स भन्नुहुन्छ, त्यो लाइसेन्स हामी लिन उत्सुक छौँ।
कोशी प्रदेश सरकारले भने लिखित परीक्षा नलिई अभिमुखीकरण तालिम र ट्रायल परीक्षा पास गरेपछि लाइसेन्स दिने व्यवस्था लागू गरेको छ। मधेस प्रदेशमा पनि सोही प्रकारको व्यवस्था लागू गर्न ई-रिक्सा चालकहरूले माग गरेका छन्। मधेस प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्था ऐन जारी गरे पनि कार्यान्वयनका लागि आवश्यक नियमावली र कार्यविधि नबन्दा समस्या समाधान हुन सकेको छैन। यसैलाई मध्यनजर गर्दै मधेस प्रदेश सरकारले पनि लिखित परीक्षाको व्यवस्था ई-रिक्सा चालकको हकमा दिनु नपर्ने तर ट्रायल भने अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था अनुसार चाँडै नै ई-रिक्सा चालकका लागि लाइसेन्समा सहज हुने मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव बताउँछन्।
यस प्रदेशमा ई-रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको संख्या ठूलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ।
सिटी रिक्सा चालक, यात्रु तथा समग्र यातायात व्यवस्थापनलाई व्यवस्थित बनाउन आवश्यक कानुन, नियमावली र लाइसेन्स प्रक्रिया सहज बनाउन सम्बन्धित निकायले पहल गर्न नेपाल ई-रिक्सा मजदुर संगठन धनुषाले आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।